टाई बेल्ट ब्याचको व्यवस्था समेत विद्यालयले गरेको छ। यो एउटा नयाँ सोच हो। यो सोच भनेको एउटा प्रहरले ल्याएको सोच हो, जसलाई हाम्रा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, हाम्रा शिक्षक सरहरू सबैले चाहिँ समुन्नत रूपले सामाजिक तवरले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढाइरहनु भएको छ। यो आफूमा एउटा हामीले महसुस गर्नु पर्दछ। र आज हङकङमा रहनुहुने भूतपूर्व विद्यार्थीहरूले हाम्रा प्राचार्य हरिनारायण सरलाई सम्मान गर्नको लागि जुन किसिमले चाहिँ रकम प्रदान गर्नुभएको छ, त्यो अत्यन्तै सौहार्दपूर्ण वातावरणले सराहनीय रहेको छ। उहाँले विद्यालयको प्रगतिको लागि, विद्यालय निर्माणको लागि रकमहरू पठाइरहनु भएको छ, जुन हाम्रो अगाडि जग जाहेर छ। त्यसको साथसाथै उहाँले आफ्नो शिक्षकलाई आफूलाई ज्ञान दिने खुसी कुरो हो र सम्मान भन्ने कुरो एउटा चाहिँ व्यक्तिलाई प्रोत्साहित गर्नु हो, उसलाई भावी कार्यक्रमहरूलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउन यसले मद्दत गर्दछ, प्रेरणा जगाउँदछ। र यसरी 34-35 वर्षसम्म यस क्षेत्रमा अनवरत रूपले रहिरहनु हुने स्थायी रूपले बसोबास गरी हाम्रा क्षेत्रमा रहेका भाइ बहिनीहरूलाई शिक्षा प्रदान गरिरहनु भएको छ। यो अति नै खुसीको कुरो हो। त्यस कारणले गर्दाखेरि आज जुन किसिमले हामीहरू सम्मान गर्न गइरहेका छौँ, यस्ता सम्मान कार्यक्रमहरू हङकङवासी विद्यार्थीहरूले मात्र नभइकन अन्य देशहरूमा, युकेमा भयो, अमेरिकामा भयो, त्यहाँ पनि हाम्रा यस लक्ष्मीमार्गबाट अध्ययन गर्न या रोजगारीको लागि विदेश जानुभएको छ, उहाँहरूलाई पनि यस्तो खालको सम्मान कार्यक्रम गर्नु पर्दछ भन्ने प्रेरणा जागोस् भन्ने मलाई लागेको छ। र हामीहरूले हाम्रो नागरिक समाजको तर्फबाट पनि यस्ता कार्यक्रमहरू गरिरहनु पर्ने रहेछ भन्ने एउटा हामीलाई पनि प्रेरणा दिएको छ। तसर्थ यस सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
मञ्चमा आमन्त्रण गर्दछु। रविन्द्र दाई मञ्चमा पाल्नुहोला। र अब सम्मान
व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी मञ्चमा आसीन हङकङमा बस्नुहुने भूतपूर्व विद्यार्थीहरूका अभिभावकज्यूहरू र यसै गरी अन्य उपस्थित महानुभावहरू र यस सभाका नायक, आजका यस कार्यक्रमका नायक प्राचार्य हरिनारायण चौधरीज्यूमा म सर्वप्रथम त मेरो व्यक्तिगत तथा अन्य संस्थाका तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज गर्व लागेको छ कि हाम्रा आदरणीय व्यक्तिको सामु हामी बसेर आज यस भव्य कार्यक्रम गर्नको लागि र विदेशमा रहेर भए पनि आफ्नो यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ यो समाजलाई अग्रगतिमा डोर्याउन सकिन्छ भन्ने उद्देश्य राखेर 34 वर्ष अगाडि यस विद्यालयमा आउनुभएका प्राचार्य हरिनारायण चौधरीलाई सम्मान गर्नुभएकामा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो आजको कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। र म अरू त सबै कुराहरू सबैले भनिसक्नु भएको छ उहाँका व्यक्तित्वको बारेमा, उहाँको व्यक्तित्वको बारेमा, उहाँका शालीन विचारका बारेमा। यहाँ अब मैले त्यस कुरालाई भनिरहनु पर्छ भन्ने जस्तो लाग्दैन, तर उहाँलाई जसरी यस कार्यक्रममा राखेर सम्मान गर्न पाइयो र आगामी दिनमा पनि योभन्दा पनि अझ उच्च रूपले गर्न पाइयोस् र विदेशमा बस्नुहुने ती भाइ बहिनीहरूलाई पनि यस विद्यालय व्यवस्थापन समितिले उहाँहरूलाई आएर दसैँ या तिहार कुनै पनि त्यस्तो पर्व भएमा उहाँहरूलाई राखेर पुनर्मिलन कार्यक्रम राखेर उहाँहरूलाई पनि यसरी नै सम्मान व्यक्त गर्न पाऊँ र पाउनुपर्छ होला भन्ने मलाई लाग्दै म आफ्नो दुई वचन यहीँ समापन गर्दछु। हस्, धन्यवाद।
मौसम पनि गडबडी नै छ, कार्यक्रमलाई एकदम छिटो लानु पनि छ। प्रतिनिधिमूलक ढङ्गले राखिएको छ मन्तव्यहरू, त्यसमा अभिभावकहरू कोही उहाँहरूले बोल्न हुँदा म कलेक्सन गरेर टाइम दिन्छु। र अब यस लक्ष्मी उच्च माविका अध्यापन अनुगमन समितिका अध्यक्ष तथा शैक्षिक संस्था माउन्ट बोर्डिङ स्कुलका प्रिन्सिपल र बुद्धिजीवी श्री जगत बस्नेतज्यूलाई मन्तव्य राखिदिन म सादर अनुरोध गर्छु।
विद्यालयका प्राचार्य श्री हरिनारायण चौधरीलाई यस विद्यालयका भूतपूर्व विद्यार्थी जो हाल हङकङमा हुनुहुन्छ उहाँहरूको सौजन्यमा यस विद्यालय व्यवस्थापन समितिले आयोजना गरेको यस सम्मान कार्यक्रमका सभापति महोदय तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मराज राईज्यू, त्यस्तै गरी यस डाँगीहाट गाविसका निवर्तमान अध्यक्ष समाजसेवी आजका यस कार्यक्रमका प्रमुख अतिथि अमर गुरुङज्यू र आजको यस कार्यक्रमका केन्द्रबिन्दु, आजको यस कार्यक्रमका आकर्षण यस विद्यालयका प्राचार्य सम्मानित व्यक्तित्व श्री हरिनारायण चौधरीज्यू, विभिन्न सङ्घ संस्थाबाट आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र भूतपूर्व विद्यार्थी जो हङकङमा बसोबास गरी आजको यस सम्मान कार्यक्रमलाई आज जुन कार्यक्रमको यहाँ आयोजना गरिएको छ यो समाजको एउटा केन्द्रबिन्दु नायक संस्था यस लक्ष्मी उच्च माविलाई अघि नै पूर्ववक्ता धेरै वक्ताहरूले भनिसक्नुभयो, एउटा सानो छाप्रोबाट आज यस्तो यो सिँगारिएको यस्तो भव्य यस्तो भवनमा जसले नेतृत्व गरेर यहाँसम्म ल्याउनु भयो र उहाँलाई सम्मान गर्न पाउनु हामी सबैको लागि, यो समाजकै लागि यो चाहिँ अत्यन्तै सकारात्मक र उदाहरणीय कुरा हो। किनभने अघि यहाँ एकजना पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, हाम्रो देशमा वास्तवमै हाम्रो समाजमा हाम्रो राष्ट्रमा मान्छे मरिसकेपछि मान्छेको जीवन पश्चात मात्रै थुक्क त्यति राम्रो महान व्यक्तित्व, साह्रै शालीन, साह्रै कर्तव्यनिष्ठ, साह्रै राम्रो मान्छेलाई चट्ट चुडाएर चाहिँ यसरी कालले लग्यो भनेर हामी बिलौना गर्छौँ। त्यतिखेर हामी श्रद्धा सुमन स्वरूप दुई थोपा आँसु चुहाउँछौँ। तर वास्तवमा आज यस समाजको केन्द्रबिन्दु संस्थाको रूपमा यस लक्ष्मी उच्च माध्यमिक विद्यालयलाई यहाँसम्म ल्याउन जुन योगदान यस विद्यालयका प्राचार्य हरिनारायण चौधरीले गर्नुभएको छ, उहाँलाई अझै अझै योभन्दा बढी यस विद्यालयको भौतिक, शैक्षिक र आर्थिक विकासलाई उच्च कोटिमा लानको लागि ठुलो जोस, जागर र हौसला प्रदान गर्नका निम्ति यसै विद्यालयका भूतपूर्व विद्यार्थीहरूले उहाँलाई सम्मान गर्ने जुन यो कार्यक्रमको सौजन्य गरेर हामीलाई पनि एउटा पाठ सिकाएका छन्। हामी जो सामाजिक व्यक्तित्व, बुद्धिजीवी, समाज हाँक्ने वाहकको रूपमा हामीले हामीलाई परिभाषित गरिरहँदा यसबाट हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने आज यस विद्यालयलाई यहाँसम्म ल्याउनलाई जति उहाँले आफ्नो भूमिकालाई सुनिश्चित गर्नुभएको छ र यो सम्मान पश्चात उहाँलाई फेरि अर्को त्यस्तो जोस जागर पैदा होस्, यस विद्यालयलाई ठाउँको गहनाको रूपमा, डिप्लोमा क्याम्पसको रूपमा यसलाई स्थापना गरेर उच्च शिक्षा हासिल गर्न यहाँका मात्र नभएर हाम्रा छिमेकी गाविस र विभिन्न छिमेकी जिल्ला अञ्चलहरूका विद्यार्थीहरूलाई यहाँ आकर्षण गर्न सक्ने वातावरण मिलाउने शक्ति यस सम्मानले, आजको यस कार्यक्रमको सम्मानले प्राचार्य हरिनारायण चौधरीलाई दिन सकोस् भन्ने शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। र उहाँको बौद्धिकता, धैर्यता, शालीनता र उहाँको व्यक्तित्वको बारेमा धेरै नै धेरै नै अघि पूर्ववक्ता मित्रहरूले मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। वास्तवमै अत्यन्तै नैतिकवान, चरित्रवान, निष्ठ, निडर, साहसिक, अविचलित र कुशल प्रशासकको रूपमा हरिनारायण चौधरीलाई जो कोहीले पनि चिन्न सक्दछन्। र यहाँ डाँगीहाट गाविसमा अहिले अन्य अरू विभिन्न विद्यालयहरू पनि उच्च माध्यमिक विद्यालयको रूपमा खुरुखुरु स्थापित भइरहेका छन् र यही ठाउँका साथीहरू जो 44-45 सालमा, 46-47 सालमा यही ठाउँको डाँगिया गाविसको काली माध्यमिक विद्यालयको विद्यार्थी हुँ म पनि। र त्यतिखेर माध्यमिक विद्यालय त्यहाँ आउँदा यहाँका विद्यार्थीहरू यहाँ माध्यमिक विद्यालय नभएर त्यहाँनिर माध्यमिक विद्यालयमा अध्ययन गर्न जाने धेरै साथीहरू यहाँ अहिले हुनुहुन्छ। मसँगै अध्ययन गर्ने साथीहरू पनि अहिले यहाँ हुनुहुन्छ। र त्यस्तो अवस्था यहाँका विद्यार्थीहरू त्यहाँसम्म जानुपर्ने त्यस्तो अवस्था थियो। तर त्यो त्यत्रो पुरानो यो विद्यालयभन्दा पनि आर्थिक रूपमा सम्पन्न विद्यालयलाई यहीँ हाम्रै क्षेत्रमा पनि यो विद्यालयले चुनौती दिएको छ पक्कै। र भौतिक रूपमा, शैक्षिक रूपमा, हरेक रूपमा चाहिँ यस विद्यालयको गुणगान आउने नै गर्छ। र मोरङ जिल्लामा चाहिँ प्रथम द्वितीय स्थान समेत प्राप्त गरी जिल्लामै आफ्नो पहिचान बनाउन सफल यो विद्यालय हो। र यस विद्यालयलाई यहाँसम्म ल्याउनको लागि शैक्षिक, प्रशासनिक कौशलता आजका सम्मानित व्यक्तित्वमा अत्यन्तै भएको मैले पाएको छु, किनकि म पनि यस विद्यालयको नै एउटा अङ्ग, अध्यापन अनुगमन समितिको अध्यक्ष भएको नाताले प्रसँग, यस विद्यालयका शिक्षकहरूसँग, विद्यालय व्यवस्थापन समितिसँग दिनै हेलमेल, उठबस र सहकार्य हुने गर्छ। त्यसमा म हेर्छु यहाँनिर चाहिँ अहिले निकै ठुलो विद्यालयको चाहिँ भौतिक, आर्थिक, शैक्षिक चाहिँ विकासमा चाहिँ निकै ठुलो जगजाहेर छ, हामीलाई त्यो देख्छौँ हामी, निकै ठुलो परिवर्तन आएको छ। र यसमा चाहिँ जुन एउटा शैक्षिक प्रशासनले सबैलाई कोअर्डिनेसन गरेर लाने एउटा जुन क्षमता, एउटा धैर्यता, जुन एउटा चाहिँ विचार, एउटा निष्ठता जुन प्राचार्यमा छ, वास्तवमा यो जुन सम्मान कार्यक्रमले अब यसलाई अझै बढी सबल र सक्षम, अहिले सतही रूपमा, बाहिरी रूपमा विद्यालयको चाहिँ भौतिक रूपमा, आर्थिक रूपमा चाहिँ एकदमै दर्बिलो कन्डिसन देखिन्छ र पनि गुणात्मक शैक्षिक विकासको लागि जुन भित्री कि गुदी कुरा विद्यालयको चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि अब भोलिका दिनमा यहाँ उत्पादित विद्यार्थीहरू यहाँबाट चाहिँ जुनसुकै ठाउँमा जाँदा पनि अन्य विद्यालयका विद्यार्थीहरूसँग सहजै प्रतिस्पर्धा गर्न सकुन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी यस विद्यालयले उत्पादन गर्न सकोस्। र यस सम्मानको सार्थकता चाहिँ भोलिको त्यो काम गर्ने जोस जागर र हौसला मिलोस् र त्यो स्थितिसम्म पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट पनि म सम्मान व्यक्त गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद जगत बस्नेतज्यू।
व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रमुख अतिथि अमर गुरुङज्यू, यस विद्यालयका प्राचार्य हरिनारायण सम्मानित व्यक्तिज्यू, अस्थायी बसोबास यस विद्यालयका भूपू विद्यार्थीका अभिभावकज्यूहरू र यहाँ देशमा आसीन विशेष अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा दाजुभाइ दिदीबहिनीज्यूहरू, पहिला सर्वप्रथम त म यो भन्न चाहन्छु, अब हामीले धेरै पहिलादेखि यो लड्दै आएका र हाम्रा हरिनारायण प्राचार्यले कति दुःख गर्यो भन्ने त यहाँका हाम्रो अभिभावकहरूलाई हामीले भनिरहनु जरुरी छैन, किनभने उहाँ यहाँका अभिभावकहरूसँगै नै घुलमिल भएर उहाँले एउटा झुपो उहाँले भेटी ल्याउनु भएन होला। जस्तो कि हामीले एउटा सेउलाको कटेरोमा विद्यार्थीलाई स्थापना गरेर बसेको चाहिँ उहाँले अलिकति भेट ल्याउनु भएन, तर झुपुरी चाहिँ एउटा यो लाइनमा हुँदाखेरि उहाँ आउनु भएदेखिको उहाँको योगदान यस विद्यालयमा कति बराबर साँच्चै भन्नु भनेदेखि अहिले हङकङकामा गएका अस्थायी बसोबास विद्यार्थीहरूले उहाँलाई सम्मानको लागि एउटा पत्र पठाउनु भयो। यो पत्र उहाँले पठाउनु भन्दा हामीले चाहिँ यहाँको अभिभावकहरूले हामीले सम्मान गर्नुपर्ने चाहिँ साँच्चै भनौँ भने, तर के भने हाम्रो।